दलितका लागि दलित अभियन्ताका संयोजक खगेन्द्र सुनारलाई प्रहरीले पक्राउ गरेको छ। अन्तर्जातीय विवाह गर्ने जोडीलाई छुटाउनका निम्ति राज्य शक्ति नै दुरुपयोग गरेर लागेका गृहमन्त्रीको राजीनामा माग्दै आन्दोलनमा उत्रिएका थिए। गृहमन्त्रीले अन्तर्जातीय विवाह गर्ने दम्पतिलाई छुटाउनका निम्ति प्रहरी प्रशासनलाई गलत प्रयोग गरी राज्य शक्तिको दुरुपयोग गरेर दम्पति छुटाउन लागि भन्ने समाचार बाहिरिए पछाडि दलितको लागि दलित अभियन्ताहरू आन्दोलनमा उत्रिएका थिए। आज दिउँसो दलितका लागि दलित अभियन्ता संयोजक खगेन्द्र सुनारलाई प्रहरीले पक्राउ गरेको हो। मेलसहित प्रदर्शनमा उत्रिएका खगेन्द्रलाई नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको गेटबाट पक्राउ गरिएको छ। यसरी हक माग्दा, दलितहरूका निम्ति बोल्दा पक्राउ पर्नुपर्ने अवस्था छ। यो लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक देश हो या यो तानाशाहीहरूले शासन गर्ने देश हो भनेर जनता बुझ्न पनि सकिरहेका छैनन्। सामाजिक सञ्जालमा बोलेकाहरूलाई मुख थुन्न खोज्ने यो सरकार शान्तिपूर्ण आन्दोलनमा उत्रिएकाहरूलाई पनि समाएर आफ्नो अधिकार माग्नका निम्ति प्रदर्शनमा उत्रिएकाहरूलाई पनि धरपकड गरी प्रहरी लगाई पुलिस प्रशासन नै खन्याएर पक्रेर जेल हाल्न तयार छ। तर कानुन पावरको, कानुनको नै दुरुपयोग गरेर एउटा युवामाथि पटक पटक सताइरहने प्रवृत्तिले राज्य शक्तिकै दुरुपयोग गर्ने गृहमन्त्री आजसम्म कसैले पनि उनलाई केही भन्न सक्दैन। उनकै राजीनामा मागेर आन्दोलन गर्दा पक्राउ पर्नुपर्ने, सजाय भोग्नुपर्ने। यो देश गणतान्त्रिक देश हो या तानाशाहीहरूले शासन चलाइरहेको देश हो भनेर जनता जान्न उत्सुक छन्। आफ्नो अधिकार मागेर दलितहरूलाई सडकमा उभिन पनि अधिकार छैन। यो राज्य संयन्त्र नै लागेर संसदमा त्यत्तिका बहस चलेर संसदमा कुरा उठ्दाखेरि विभिन्न पार्टीका दलित नेताहरूले त्यो विषयमा कुरा उठाइरहँदा सरकार सुन्दैन, तर प्रदर्शनमा उत्रिएका दलितहरूलाई नै समाएर जेल हाल्न तत्पर छ। यसरी कतिन्जेलसम्म दलित समुदायहरू अन्याय सहेर बसिरहन्छन्, कतिन्जेलसम्म दलितलाई यसरी धरपकड गरिरहन्छन्। यो नेपाली समाजले, नेपालका राज्यले नै यसरी दलितहरूमाथि अन्याय गरिरहन्छ। संविधानमा दिएको हक अधिकार पनि प्रयोग गर्न दिँदैन। अहिले पनि अन्तर्जातीय विवाह गरेकै कारण जेल जीवन बिताउनु पर्ने, राज्य शक्ति नै प्रयोग गरेर लखटिनु पर्ने, अन्तर्जातीय प्रेम गरेकै आधारमा मारिनु पर्ने यी समस्याहरू यथावतै छन्। यसमा अब यो सरकारले कसरी हेर्छ, यो सरकार कति क्रूर हुँदै दलितहरूमाथि खनिएको छ भन्ने ज्वलन्त उदाहरण आज पनि बाहिर आएको छ। दर्शकवृन्द, यसमा दलितहरू एकजुट भएर एक ठाउँमा उभिएर आवाज उठाउन जरुरी छ। दलितका लागि दलित अभियन्ताहरूलाई समर्थन गर्नुपर्नेछ भन्ने मलाई लाग्दछ। खगेन्द्र सुनारहरू दलितकै निम्ति बोलेर हिँडेका हुन्, उनीहरूको व्यक्तिगत जीवनका लागि मात्र होइन। यसमा हाम्रो पनि साथ, समर्थन, सहयोग रहनुपर्छ। हामी गर्न सक्छौँ। यो सरकार यति क्रूर भइरहँदा हाम्रो आवाजलाई कतिन्जेलसम्म दबाउला।